स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ दुईवटा कम्पनीको भिडियो लिएर आएको छु र यो भिडियोको भने एउटाको भने डेट फिक्स भइसकेको छ र अर्कोको भने भएको छैन। तर मैले यो किन दुईवटा कम्पनीको भिडियो लिएर आएको छु भन्दाखेरि चाहिँ अहिले आइपिओहरू एकैपटक धेरैवटा कम्पनी चाहिँ निष्कासन भइरहेका छन्। सबैले चाहिँ अब आइपिओ निष्कासन गर्दै गइरहेका छन्, डेटहरू फिक्स गर्दै गएका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मैले पहिले नै यो भिडियो लिएर आएको छु। किन भन्दाखेरि चाहिँ तपाईँहरू सबैजना चाहिँ पैसाको तयारी भएर बस्नुहोला भनेर लिएर आएको छु र लगानी गर्ने कि नगर्ने हामी यसको बारेमा पनि कुरा गर्नेछौँ। सुरु गरौँ। पहिलो कम्पनी रहेको छ बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यो कम्पनी चाहिँ तपाईँहरूको हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ टोटल पब्लिक र प्रमोटर सेयर गरेर चाहिँ जम्मा कति किता निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ 83 लाख किता चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्नका लागि चाहिँ अनुमति पाइसकेको छ। र यो कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ पर किता 100 रुपियाँमा चाहिँ तपाईँहरूलाई यो कम्पनीले चाहिँ आइपिओ चाहिँ बिक्री गर्नको लागि खुल्ला गर्ने भएको छ। जसमा कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ फेरि कति पर्सेन्टका दरले निकाल्दैछ भन्दाखेरि चाहिँ 35%का दरले हुन आउने 29,05,000 किता छुट्याएको छ। टोटल कम्पनीले 83 लाख किता छुट्याएको थियो, जसमा अब यसको प्रमोटरलाई छुट्याउनु पर्छ होइन। त्यो कारणले गर्दाखेरि यसले सर्वसाधारणको लागि भनेर जुन यो 35%ले हुन आउने 29,05,000 किता छुट्याएको छ। यो भनेको तपाईँहरूको वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि छुट्याएको हुन्छ र नेपालमा बस्ने सर्वसाधारणका लागि छुट्याएको हुन्छ। त्यस पछाडि कम्पनीले म्युचुअल फन्डको लागि छुट्याएको हुन्छ। सबैको लागि गरेर जम्मा यो कम्पनीले 29,05,000 किता छुट्याएको छ। भने पछाडि अब यो कम्पनीको चाहिँ मेगावाटको कुरा गर्दाखेरि चाहिँ बुङ्गल हाइड्रो पावर चाहिँ जम्मा 10.70 मेगावाट रहेको छ। यसको इस्यु म्यानेजरमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। र अब यो कम्पनीको चाहिँ प्रोजेक्टको कुरा गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ बझाङमा रहेको छ। त्यस्तै तपाईँहरूको साथीहरू यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अब यो कम्पनीले चाहिँ अहिले तत्काल भनेको यसले डेट फिक्स गरिसकेको छ। जुन बुङ्गल हाइड्रो पावरको आइपिओ चाहिँ अहिले तत्काल चाहिँ तपाईँहरूको वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि र स्थानीय बासिन्दाको लागि चाहिँ खुल्ला गरिएको छ, जसमा तपाईँहरूले चाहिँ यो कम्पनीको चाहिँ आवेदन दिन सक्नुहुन्छ। को कोले भन्दाखेरि चाहिँ अहिले तत्काल चाहिँ वैदेशिक रोजगारमा जानुभएको दाजुभाइहरूले र स्थानीय बासिन्दाहरूले मात्र अहिले तत्काल चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यस पछाडि भने यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भइसके पछाडि चाहिँ हामीले सर्वसाधारणले लगानी गर्न पाइन्छ। अब लोकलको लागि चाहिँ कम्पनीले कति किता छुट्याएको छ भन्दाखेरि चाहिँ 8,30,000 किता छुट्याएको छ। अबको तपाईँहरूको 4 दिन पछाडि चाहिँ तपाईँहरूले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। लोकल स्थानीय बासिन्दाहरूले चाहिँ जो यो बझाङमा हुनुहुन्छ, यो बुङ्गल हाइड्रो पावर कम्पनीको वरिपरि अब तपाईँहरू चाहिँ जो प्रभावित क्षेत्रमा बस्नुभएको छ उहाँहरूले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले रु 100 रुपियाँको दरमा कम्पनीको सेयरमा 8,30,000 चाहिँ यसले निष्कासन गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले स्थानीय बासिन्दाहरूले चाहिँ तपाईँहरू 10 कितादेखि 50, 100, 200, 300, 400, 500, 1000 जति किता पनि तपाईँहरूले दिन सक्नुहुन्छ आवेदन। त्यस्तै वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि फेरि यो कम्पनीले चाहिँ 2,07,500 किता छुट्याएको छ। तपाईँहरूले पनि यो कम्पनीको सेयरमा चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले 2,07,500 किता यो कम्पनीले छुट्याएको भएको कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयर पर्ने सम्भावना एकदमै न्यून छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले 10 किता चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। अबको 4 दिन पछाडि चाहिँ यो कम्पनीको सेयरमा तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। कम्पनीको सेयर चाहिँ कहिलेबाट बिक्री खुल्ला गर्न लागेको छ भन्दाखेरि चाहिँ 2025 7 महिना 7 तारिकमा चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनी रहेको छ साथीहरू बन्दीपुरमा रहेको जुन यो केबल कार रहेको छ, हाम्रो यो बन्दीपुर केबल कार लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। यसको कुरा गर्दाखेरि चाहिँ यो सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो होटल्स एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कम्पनीले पनि रु 100 रुपियाँको दरमा चाहिँ के गर्दैछ त आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ असारको 19 गते चाहिँ स्वीकृति पाइसकेको थियो भने यो कम्पनीले भने अहिलेसम्म चाहिँ डेट सार्वजनिक गरेको छैन। अब भने यो कम्पनीले छिटै नै आइपिओ भन्ने मिति पनि सार्वजनिक गर्नेछ। र कम्पनीले चाहिँ 2 करोड 83 लाख किता चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। टोटल यो कम्पनीले चाहिँ 2 करोड 83 लाख किता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ, जसमा प्रमोटर सेयर र पब्लिकको लागि सबैको लागि चाहिँ यसले 2 करोड 83 लाख किता चाहिँ निष्कासन गर्ने भएको छ भने त्यसमा पनि फेरि तपाईँहरूको सर्वसाधारणको लागि चाहिँ 20%ले हुन आउने 58,60,000 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ। 20% मात्रै छुट्याएको छ, एकदमै थोरै छुट्याएको छ। तर थोरै नै छुट्याए पनि 58,60,000 किता चाहिँ तपाईँहरूको यसमा के छ त हामीले आइपिओमा आवेदन दिन सकिन्छ। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयरमा चाहिँ आइपिओ पर्ने धेरैजनालाई चाहिँ चान्स छ के।
किन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा कति छ त 58,60,000 किता रहेको छ। यसको इस्यु म्यानेजरमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कलाई चाहिँ नियुक्ति गरेको छ र तपाईँहरूले यो कम्पनीको सेयरमा पनि तपाईँहरूले रु 100 रुपियाँको दरमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। लगानी गर्ने कि नगर्ने अब यो कम्पनीमा भन्दाखेरि चाहिँ हामीले जति पनि यो तपाईँहरूको 100 रुपियाँमा चाहिँ जति पनि कम्पनीहरूको आइपिओ खुल्छ हामी सबै कम्पनीमा चाहिँ आवेदन दिन सक्छौँ। किन भन्दाखेरि चाहिँ यो कम्पनीहरूको सेयर मूल्य के हुन्छ त भोलि सेकेन्डरी मार्केटमा आइसकेपछि हाम्रो 1000को लगानी 5000देखि लिएर तपाईँको 10,000 20,000सम्म पनि पुग्न सक्छ। त्यस्तै यो बन्दीपुर केबल कार चाहिँ तपाईँहरूको 56 रोपनीमा फैलिएको छ यो केबल कार। अब कतिसम्म पुग्ला त यो बन्दीपुर केबल कार लिमिटेडको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले गएको कम्पनीहरूलाई नै हेर्न सक्नुहुन्छ। जुन तपाईँहरूको केडिएल कलङ्की चोक दर्शन लिमिटेड थियो त्यो पनि पर किता 1400सम्म पुगेको थियो भने त्यस्तै तपाईँको सिटी होटललाई हेर्न सक्नुहुन्छ होइन। होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनीहरूको सेयर मूल्य के छ त एकदमै राम्रो चाहिँ पुगेको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पनि यो कम्पनीबाट चाहिँ राम्रै मुनाफा कमाउन सकिने देखिन्छ। र साथीहरू तपाईँहरूलाई चाहिँ यो कम्पनीको बारेमा चाहिँ यसको इपिएसहरू बुक भ्यालुहरू कुनै पनि अहिलेसम्म चाहिँ कुनै पनि वेबसाइटमा हामीले नभेटेको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई त्यो चाहिँ देखाउन सकिनँ। तर लगानी गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ लगानी चाहिँ तपाईँहरू निर्धक्क भएर गर्न सक्नुहुन्छ। र कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ एकदमै लो क्याप भएको कारणले गर्दाखेरि यसको किता थोरै भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ तपाईँहरूको 700देखि 800 पर कितासम्म पुग्न सक्छ। किनभने यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ बुङ्गल हाइड्रो पावर कम्पनी। भने बन्दीपुर केबल कार चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर मूल्य चाहिँ थोरैमा पनि हजुरहरूको कति पुग्छ भन्दाखेरि चाहिँ 10देखि 15 हजारसम्म पुग्ने सम्भावना देखिन्छ। तपाईँको 10 किता आइपिओ पर्ने साथीहरूले भन्न खोजेको पर किता तपाईँहरूको 1000देखि 1500सम्म चाहिँ तपाईँहरू चाहिँ प्रफिट गर्न सक्नुहुन्छ। र आवेदन कहिलेदेखि दिने यसको बारेमा फेरि पनि म तपाईँहरूलाई डेट सार्वजनिक भइसके पछाडि ल्याउने छु। बुङ्गल हाइड्रो पावर कम्पनीको सेयर चाहिँ तपाईँहरूले अबको 4 दिन पछाडि चाहिँ आवेदन दिन सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले चाहिँ समयमै भर्नुहोला। र अर्को कुरा, अब चाहिँ तपाईँहरूले चाहिँ डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। धेरैजना साथीहरूले चाहिँ डिम्याट एकाउन्ट रिन्यू नगरिकन आइपिओमा आवेदन दिनुभयो भने तपाईँहरूको आइपिओ चाहिँ स्वतः रिजेक्ट हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले टाइममा रिन्यू पनि गर्नुहोला। रु 100 रुपियाँको दरमा तपाईँहरूको डिम्याट खातालाई रिन्यू गरेर आइपिओ भर्नुहोला। तपाईँहरूलाई यो साउनको 32 गते 12 बजेसम्म चाहिँ तपाईँहरूलाई आइपिओ एप्लाई गर्न मिल्छ। तर त्यस पछाडि भने तपाईँहरूले आइपिओ एप्लाई गर्न पाउनु हुँदैन। तपाईँहरूको एकाउन्ट स्वतः के हुन्छ त तपाईँहरूको एक्सपायर हुन्छ। त्यो कारणले गर्दाखेरि एकदम समयमा तपाईँहरूले चाहिँ डिम्याट एकाउन्टलाई रिन्यू गर्नुहोला। र अर्को कुरा साथीहरू, वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि चाहिँ जुनसुकै कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्ने र समय एकदमै धेरै टाइम दिन्थ्यो नि, जस्तै 10 दिन 15 दिन तपाईँहरूको त्यस्तो लङ टाइम राखिदिएको थिएन। अब भने तपाईँहरूको लागि चाहिँ यो नेपाल धितोपत्र बोर्डले चाहिँ के गरेको छ भन्दा चाहिँ आइपिओ भर्ने समय पनि एकदम घटाएको छ। मात्र अब त्यो 15 दिनलाई घटाएर चाहिँ 4 दिन गराएको छ। त्यो कारणले गर्दाखेरि यो नियम चाहिँ साउनको 1 गतेदेखि लागू हुने भएको छ। अब धेरैजना साथीहरूले चाहिँ टाइम छ, समय छ, जहिले भरे हुन्छ भनेर तपाईँहरू चाहिँ वेट गर्नुहुन्थ्यो। अब त्यस्तो नगर्नु होला। अब तपाईँहरूले समयमा नै आइपिओ भर्नुपर्ने हुन्छ। मात्र 4 दिनको टाइम तपाईँहरूले पाउनुहुनेछ। वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि पनि अब जम्मा 4 दिनभित्रमा आइपिओ भरिसक्नुपर्ने निर्णय भएको छ। र अर्को कुरा, धेरैजसो कम्पनीहरू चाहिँ नेप्सेमा लिस्टिङ हुन ढिलो भएको थिएन। अब भने यो प्रक्रियालाई पनि छिटै छोटो समयमा चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार गर्ने भनेर नेपाल धितोपत्र बोर्डले चाहिँ जनाएको छ। यो कारणले गर्दाखेरि अब भने आइपिओहरू धमाधम भटाभट आउने प्रक्रिया एकदमै जारी छ। तपाईँहरू चाहिँ ब्याङ्क ब्यालेन्स धेरै बनाएर राख्नुहोला साथीहरू। एउटाको एकाउन्टमा केही नभए पनि 10 देखि 15 हजारको आवश्यकता पर्ने देखिन्छ। अब आउने साउनको महिनामा चाहिँ धेरैवटा आइपिओहरू एकैपटक आउने सम्भावना छ। तपाईँहरूले चाहिँ भर्नको लागि एकदमै तपाईँलाई धेरै पैसाको आवश्यकता पर्छ। यो कारणले गर्दाखेरि कोही पनि मेरो सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ पैसाको अभावमा चाहिँ आइपिओ चाहिँ छुटाउनु भएन। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।